यो भिडियोमा हामी अफ्रिकी अमेरिकी इतिहास समयरेखा 1619देखि 2008सम्मको बारे कुरा गर्दैछौँ। 1619मा पहिलो अफ्रिकी दास स्वरूप अमेरिकी उपनिवेशहरूमा आइपुगे। एक दशकभन्दा पनि कम पछि पहिलो दासहरूलाई न्यू एम्स्टरड्याम, अहिले न्युयोर्क सहर ल्याइयो। 1690सम्म हरेक उपनिवेशहरूमा दासहरू भयो। 1739मा स्टोनो विद्रोह, जुन सबभन्दा सुरुमा दासहरूले विद्रोह गरेको स्टोनो दक्षिण क्यारोलिनामा हुन्छ। 1808मा काङ्ग्रेसले दासहरूको थप आयात प्रतिबन्ध गर्यो। 1831मा बोस्टनमा विलियम लोइड ग्यारिसनले दासत्व विरोधी लाइब्रेटर नाम गरेको अखबार प्रकाशन गर्न थाल्छ, जुन आन्दोलनमा अग्रणी आवाज बन्छ। 1831देखि 1861सम्म लगभग 75,000 दासहरू भूमिगत रेलमार्ग प्रयोग गरेर उत्तरमा भाग्छन्। 1846मा भूतपूर्व दास फ्रेडरिक डगलस दासत्व विरोध नर्थ स्टार अखबार प्रकाशित गर्दछ। 1849मा ह्यारियट टबमन दासत्वबाट भाग्छ र भूमिगत रेलमार्गको एक ठूलो नेता बन्छ। 1850मा कङ्ग्रेसले एउटा दास ऐन पारित गर्यो, जसले भागिएका दासहरूलाई समात्न सरकारको सहभागिता जनाउँदछ। बोस्टनका नागरिक लगायत केही धनी व्यक्तिहरूले भर्जिनियाका दास एन्टोनी बर्न्सलाई मुक्त गर्ने प्रयासमा अदालतमा विरोध प्रदर्शन गरे। 1857मा कङ्ग्रेसलाई राज्यमा दासत्व रोक्न अधिकार भएन। अब दासहरू नागरिक हुँदैनन्। 1860मा एब्राहम लिङ्कन राष्ट्रपति निर्वाचित भए, जसले दक्षिणी राज्यहरूलाई रिस उठाउँछन्। 1861मा उत्तरी राज्य र दक्षिणी राज्यबीच गृहयुद्ध सुरु हुन्छ। उत्तर भागले दासत्व समाप्त गर्न चाहन्थे, जबकि दक्षिण भागले दासत्वलाई समर्थन गर्यो। 1863मा अब्राहम लिङ्कनको मुक्ति घोषणामा घोषणा गर्दछ कि विद्रोही क्षेत्रहरूमा सबै दासहरू सधैँका लागि स्वतन्त्र छन्। अफ्रिकी अमेरिकी सेनाको म्यासाचुसेट्समा 54th regiment colonel Robert gold शको नेतृत्वमा मे 28 तारिक बोस्टनबाट बाहिर निस्केर लडाइँतिर लागे। 1865मा गृहयुद्धको अन्त्य भयो। दासत्वको निषेध गर्ने संविधानको 13औं संशोधनलाई अनुमोदन गरियो। लिङ्कनको हत्या गरियो। पुनर्निर्माण युग सुरु हुन्छ। 1866मा कालो कोडहरूलाई पहिलेका कन्फेडरेटेड राज्यका सबै सेता विधायकहरूद्वारा पारित गरियो। 1868मा 14औं संशोधनलाई अनुमोदन गरियो, जस अन्तर्गत नागरिकतालाई परिभाषित गर्दै संयुक्त राज्य अमेरिकामा जन्मिएका सबैलाई नागरिकता प्रदान गरियो, जसमा भर्खरै रिहा भएका पहिले दासहरू पनि थिए। 1870मा 15औं संशोधनलाई अनुमोदन गरियो, जस अन्तर्गत अफ्रिकी अमेरिकीहरूलाई भोट दिने अधिकार दिइयो। 1877मा पुनर्निर्माण युग समाप्त हुन्छ। दक्षिणी प्रजातान्त्रिक नेताहरूसँग सम्झौता गरियो, जस अन्तर्गत दक्षिणबाट सङ्घीय सेना फिर्ता लिनको बदलामा रदरफोर्ड बी हायसलाई राष्ट्रपति बनाउँछ, जसले अफ्रिकी अमेरिकीहरूका नागरिक अधिकारको रक्षा गर्नको लागि प्रयास अन्त्य गर्दछ। 1879मा हजारौँ अफ्रिकी अमेरिकी दमनबाट बच्न दक्षिणबाट बसाइ सरे। 1881मा टेनेसीले राज्यको रेलमार्गहरू छुट्याउँदै जिम क्रो विभाजनको कानुन पहिलो पास गर्दछ। दक्षिणी राज्यहरूमा अर्को 15 वर्षसम्म यस्तै विभिन्न कानुन पारित गरियो। 1887मा अगस्टस सेन्ट गाउडेन्सले लिङ्कन पार्क सिकागोमा उभिरहेको लिङ्कन मूर्तिको अनावरण गरे। 1896मा प्लेसी विरुद्ध फर्गेन्सन मुद्दामा जातीय विभाजनलाई सर्वोच्च अदालतले संवैधानिक फैसला सुनायो। जिम क्रो मतलब अलग तर बराबर कानुन सुरु हुन्छ, जुन अफ्रिकी अमेरिकीहरूलाई सार्वजनिक सुविधामा समान पहुँचबाट रोक्ने हुन्छ। 1897मा अगस्टस सेन्ट गाउडेन्सद्वारा बोस्टन कमनमा स मेमोरियलको अनावरण गरे। 1954मा ब्राउन विरुद्ध शिक्षा बोर्ड मुद्दामा भेदभावलाई असंवैधानिक रूपमा घोषणा गर्दछ। 1955मा मोन्टगोमेरी अलाबामाको रोजा पार्कलाई एक सेतो मानिसलाई सार्वजनिक बसमा उनको सिट छोड्न इन्कार गरेर सहर अध्यादेश तोड्नका लागि पक्राउ गरियो। यो अवहेलना कार्यले नागरिक अधिकार आन्दोलनलाई प्रारम्भिक गति दिन्छ। 1957मा मार्टिन लुथर किङ जुनियर र उनका समर्थकले दक्षिणी क्रिस्चियन नेतृत्व सम्मेलन स्थापना गरे, जुन नागरिक अधिकार आन्दोलनको एक प्रमुख इन्जिन थियो। 1964मा नागरिक अधिकार ऐन हस्ताक्षर गरियो, जस अन्तर्गत सबै प्रकारको भेदभावलाई प्रतिबन्धित लगायो। 1965मा भोटिङ अधिकार ऐन पारित गरियो र दक्षिण अफ्रिकी अमेरिकी मतदाताहरूको हनन गर्नका लागि प्रयोग गरिने अभ्यासलाई अवैध ठहरायो। 1967मा एडवर्ड डब्लु ब्रुक मासाचुसेट्समा पुनर्निर्माणपछि पहिलो अफ्रिकी अमेरिकी अमेरिकी सेनेटर बन्छ। मार्टिन लुथर किङ जुनियरको टेनेसीमा हत्या हुन्छ। 2008मा बाराक ओबामा संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पदको दौड जित्ने पहिलो अफ्रिकी अमेरिकी बन्छ। धन्यवाद।